नमस्ते सबैजनामा, आशा छ सबैजना सन्चै हुनुहुन्छ होला। हामी पनि सन्चै छौँ। निकै भयो मैले पनि युट्युबमा भिडियो अपलोड नगरेको। खासमा त्यस्तो रिसेन्टली त्यस्तो एक्टिभिटिज केही भएको थिएन र मसँग एउटा फुटेज थियो। अस्ति हामी लगभग त्यही एक महिना पहिला जस्तो मेरो प्यारो साथी सोल्टी मङ्गल गुरुङ, म र हाम्रो काजीमान, हामी तिनजना रानीवनको बाटो हुँदै हामी स्तूप गएको थियौँ होइन। त्यो भिडियो क्लिप थियो। मैले अब अलिअलि क्याप्चर गरेको थिएँ, हुन त कम्प्लिट त थिएन है। समहाउ अलि अस्ति मैले यसो हेरेको होइन, मेमोरीको लागि भए पनि बनाउनु पर्छ भन्ने मलाई लाग्यो। त्यो भएर एउटा मेमोरीको लागि भए पनि मैले सानो एउटा चाहिँ भिडियो बनाएर हाल्ने जमर्को गरिरहेको छु। आशा छ सबैजना सन्चै हुनुहुन्छ होला भन्ने आशा गर्दै यो सानो भिडियो म यहाँ प्रस्तुत गर्न चाहन्छु। आज हाम्रो मङ्गल सोल्टी, म र हाम्रो काजीमान, हामी तिनजना आज स्तूपको यात्रा यही बाटो भएर जान्छौँ होइन हामी।
त्यही मैले टुर लिडर चाहिँ मै हो।
हजुर, ए तपाईँ हो, तपाईँ जे भयो भने यहाँको पुरानो मान्छे होइन, त्यही त नि।
Tour leader, tour leader मै हो। टुर लिडर।
ल ल ठिक छ, हुन्छ। कता हुन्छ सोल्टी आजको यात्रा हाम्रो?
होइन, स्तूप।
ट्याक यहाँबाट ट्याक हामी स्तूप जान्छौँ।
हामी जङ्गलको रानीवनको जङ्गलको बाटो हुँदै रमाउँदै खेल्दै हामी स्तूपमा चाहिँ पुग्ने कार्यक्रम हाम्रो लाग्छ।
कति मिनट जति लाग्ला?
हाम्रो कसरी हिँड्यो भने त धेरै लाग्दैन, हाम्रो अब आधी 40 मिनटमा पुगिन्छ कसरी हिँड्यो भने, तर हामी चाहिँ बिस्तारै जान्छौँ, लगभग एक घन्टा, एक घन्टामा हामी त्यो गर्छौँ।
40 मिनट पुगिन्छ। ठिकै छ, ठिकै छ, हुन्छ। के हस्, केही त्यस्तो हतार छैन हामीलाई होइन त?
हाम्रो हतार छैन।
हो त नि।
धेरै पछि हामी साथीभाइ भेटघाट नै भएछौँ होइन।
हजुर हजुर हजुर,
आज ग्यादरिङ हाम्रो अझ साथी हाम्रो हो, आज हाम्रो अझ एकजना सोल्टी आउँदैछ, हामीले उसैकै वेटिङमा छौँ कि होइन।
अलमोस्ट आधा महिनापछि भन्दा नि भयो। हस्, ठिक हो, ठिक हो। हामी पहिला भेटघाट भइराख्ने मान्छेहरू आधा महिना भनेको त धेरै नै हुँदो रहेछ क्या।
हो।
अलमोस्ट आधा महिना जति भयो हामी भेटघाट नभएको। त्यो भएर आज हाम्रो चाहिँ नि सोल्टीले ट्याक्कै प्लानिङ गरिहाल्नु भयो, ल आज चाहिँ नि स्तूपमा जाउँ नि त भन्ने कुरो भयो। त्यो अनुसार हामीहरू प्लानिङ अनुसारै समय सही टाइममै भन्नुपर्छ, 3 बजेको प्लानिङ हो हाम्रो होइन त।
अलिकति एकदम सर्टकट बाटो छ कि।
ल हाम्रो यहाँ सोल्टी र मेरो भेटघाट भइसकेको छ। अब हाम्रो काजीमान आउँदैछ उताबाट।
आउँदैछ।
सोल्टीले भन्नुभएको छ अलिक मोटा चाहिँ के भन्नुभएको छ, हो दसैँ लाग्यो अलिअलि, अब चाडबाडले गर्दा अलिकति मोटाउनु चाहिँ मोटाएको छ, धेरै त नभनौँ 3-4 किलो चाहिँ बढ्यो।
दसैँ लाएरै हो चाडबाडले। होइन, हाइट पनि छ, ठिकै हो त्यतिको त।
यो उमेरले पनि हुँदो रहेछ सोल्टी, अलिकति उमेर गएपछि तपाईँको जति कन्ट्रोल गर्न खोजे पनि नहुँदो रहेछ यार, बढिहाल्दो रहेछ अलिअलि वेट चाहिँ है।
हो, हुँदैन हुँदैन, हो बढिहाल्छ। हो, फेरि हाम्रो फिजिकल नभएर नि हो कि, खाने छ फिजिकल छैन।
ल ठिक, त्यो एक्टिभिटिज पनि छैन। अनि एउटा के हुँदो रहेछ भने तपाईँको चाहिँ एक्टिभिटिज भन्दा नि तपाईँको खानामा ब्यालेन्स मिल्नु पर्दो रहेछ क्या।
एकदम एकदम हो।
अब फलफुल भेजिटेबलहरू होइन, मासु, अब नन भेज भेज चाहिँ नि ब्यालेन्स हुनुपर्ने रहेछ। हाम्रो अलिकति नन भेज धेरै हुन्छ, भेजिटेबल त्यति।
हामीले कस्तो भने यो भातमा बढी जोड दिएर हो, भातमा भन्दा हामीले अरूमा अलिअलि जोड दियो भने ठिक हुन्थ्यो। हामीले फेरि भातमै बढी जोड दिने कि होइन, त्यही भएर हो।
हजुर जोड दिने, हजुर हजुर, त्यो भएर हो। ठिक। फेवातालको ड्याम साइड पनि भनिन्छ यो ठाउँलाई चाहिँ नि। फेवातालको पानीलाई चाहिँ नि यहाँबाट मजाले उहाँहरूले ब्यालेन्स मिलाउनुहुन्छ। अब तालको लेभल मेन्टेन गर्नुहुन्छ यहाँबाट, यही हो ड्याम साइड भनिन्छ। र यो पछाडि माथिको चाहिँ सबै रानीवन, यो सबै रानीवन हो। आज भयो भने हामी त्यही माथि माथि जाने भन्ने कुरो छ हिँडेर। यहाँ चाहिँ एकदम तिते पानी भनेपछि एकदम पपुलर ठाउँ पनि है यो, लोकप्रिय है सोल्टी। पानी लोकल पानी मान्छेहरू चाहिँ जे होस् मूलको पानी भर्खरै उता पनि बोकेर जानुभएको छ।
मूलको पानी
यहाँ मान्छेहरू चाहिँ नि जे होस् पानी लिन धेरै जानुहुन्छ। ल welcome.
ल कसिएको अलि त्यो स्कुटरमा आउनुपर्छ नि।
ल ल ठिक छ।
ल जाउँ अब
ल हाम्रो
लाग्यो साथी है,
काजीमान चाहिँ नि मित्र आइपुग्नु भएको छ। ल लेस पनि खुत्किएको छ। ल भनेपछि कसरी हिँडेको रहेछ भन्ने थाहा भयो।
कसिएर आइयो भने
के हजुर पनि जाने भए जाम के यसो उकालो? हजुर ए हिजो गएर आउनु भएको थियो। ल हुन्छ, त्यसो भए हामी लाग्छौँ है त बिस्तारै।
ल है त
ल ल
यता होला, यता फोटो त राम्रो एक्लै हो कि, म त यता आउँछु नि।
ल हिँडेर आउनु भएको छ सोल्टी। फेरि आएर त बिचरा ऊ त्यो कुलोमाथि के अरे उसमाथि रेलिङमाथि बसिरहनु भएको थियो।
म त अनि टुर गाइड त पहिला आएर बस्नु पऱ्यो नि।
अनि पऱ्यो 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 पऱ्यो। ल हेर्नुहोस् यो सबै रह्यो नि त
बसिरहेको कि हेर्नु नि त।
हो। ए यहाँ चाहिँ नि ट्याक्क माथिबाट पानी आउने। ल हेर्नुहोस् त्यो ड्याम साइड चाहिँ हो, ड्याम फेवाताल ड्याम। तलको चाहिँ क्या स्विमिङ खेल्ने माछा समात्ने यहाँ पहिला पहिला बच्चाहरू यहाँबाट पुरा जम्मा हुन्थ्यो के अरे। अहिले पानी अलिक कम्ती भएको छ।
अब हामी यो बाटो भएर माथि माथि जाने हो।
लिएर हिँड्छ फेरि।
ल हामी लगभग हिँड्यौँ, लाग्यौँ यात्रातिर। बाटो राम्रो राम्रो रहेछ हौ, एकदम वनको बिचबिचमा। ल हेर्नुहोस्, यति मजाको शीतलो छ, बाटो पनि राम्रो छ है, बाटो राम्रो छ। यसरी हामीहरू आजको यात्रा, यो यात्रालाई पनि एउटा मेमोरीको रूपमा कैद गरौँ भनेर अलिअलि भयो भने हल्का फुल्का फुटेज पनि म लिइहाल्छु। यहाँ छेउछेउमा निकै वृक्षारोपण पनि रहेछ हौ सोल्टी, वृक्षारोपण पनि गरेर रहेछ, राम्रै लगानी रहेछ यो त। यो पदयात्रा यस्तै मजाले बनाएर रहेछ यहाँ त।
अनादि
भनेपछि यता गयो भने अनादु भन्ने ठाउँतिर जाँदो रहेछ, तर हामीहरू लागियो यो लेफ्ट साइड स्तूप जानको लागि। मजाले गेट पनि बनाएर राख्दै रहेछ। ल ल हुन्छ। ओह मजाले रुद्राक्षकहरू मजाले वृक्षारोपण गरेर रहेछ है यहाँ, राम्रो बनाएर रहेछ है। सोल्टीहरू त आइराख्नुहुन्छ बेला बेला है, है हो त नि।
एकदम बाटो यही हो नि, रोडै
अँ ल ठिक छ। यहाँ कसको सम्झनामा यस्तो बनाएको पनि रहेछ यहाँ त हो।
अब हेर्नु मेमोरी
ए ल, ए यहाँबाट अलिअलि पोखराको भ्यू पनि देखिन्छ, तर हामी धेरै माथि जान्छौँ, योभन्दा बेटर भ्यू देख्ने ठाउँमा जान्छौँ।
हुँदैन कि। अस्ति मैले छोरालाई यहाँसम्म ल्याएको, छोरा ल्याएको, हिँड्दै ल्याएको।
ओहो जङ्गल त एमाजोनको जङ्गल जस्तो रहेछ त यो त यार है सोल्टी। जङ्गल चाहिँ नि एमाजोनको जङ्गलभित्र हामी हिँड्ने जस्तो भइरहेछ। तिनजना दाजुभाइहरू है यतातिर प्र्याक्टिस हुँदैछ।
प्र्याक्टिस हुँदैछ। के हो के हो होइन, जिन्दगीमा फेरि छिर्नै पर्छ कि होइन।
हो नि त, जिन्दगीमा के हो के हो न हो नि त। अहिले हो यस्तो रहेछ कि आफू नजाउँ भने पनि नछिराउँ भने पनि बुढी बच्चाहरूको अब उनीहरूको फ्युचर बच्चाहरूको अब सबै घरको आफन्तको होइन सबै कुरो सोच्दाखेरि के हो के हो परिस्थिति चाहिँ आउन पनि
समयले होइन, समयले समयले
होइन, यहाँ त यस्तो भयो,
सक्छ।
जति बुढो भए पनि है।
हामीले बुझेअनुसार यहाँ त त्यो घर के अरे वरिपरिको छिमेकीको भन्दा नि समाजको लागि, परिवारको के अरे छिमेकीलाई भन्दा नि यहाँ समाजको लागि हिँड्नुपर्छ कि झन् जस्तो अवस्थाहरू हुँदो रहेछ होइन यो ठाउँमा।
हो त नि, हुँदो रहेछ, सही कुरो हो। त्यो भएर हाम्रो रिहर्सल हुँदैछ आज यहाँनिर। अब तर जे होस् it's worth it भने जस्तो चाहिँ नि, जे होस् यति राम्रो ठाउँ रहेछ, यति एकदमै फ्रेस हावा, एकदम मजाको अनि मिठो मिठो गफ, जे होस्
कता कता थियो गइरहेको
सुनसान छ है।
सुनसान हेर्नु त एकदम पिसफुल, कोही छैन।
हामी बाहेक कोही बोलेको छैन।
लगभग हाम्रो प्लानिङ निकै पहिलाबाटै हो। अब त्यही हो, जाँच बाँझो त्यो अब पारिवारिक भइसकेपछि होइन जिम्मेवारी पनि हुन्छ, घरायसी कुराहरू यताउति हुने, अब मिलाउँदा त्यस्तै हो।
टाइम मिलाउनै गाह्रो हुन्छ साथीभाइलाई है।
जे होस् late is better than never भने जस्तै ढिलै भए पनि हामी आज फाइनली आज हामी हिँड्दैछौँ रानीवन। अब धेरैले सुन्नुभयो होला, पोखराको ट्याक्क के अरे फेवाताल पारी, हजुर पक्का हजुर, फेवातालको ट्याक्क पारी देखिने त्यो घना जङ्गल यही रानीवन हो।
मुटु हो रानीवन त पोखराको मुटु हो।
त्यही रानीवनभित्र हामी तिनजना गाउँले सोल्टी दाजुभाइ हामीहरू यसरी हिँडिरहेछौँ, पदयात्रा गर्दैछौँ।
पदयात्रा, हामी पदयात्रा गर्दैछौँ।
ल है, तपाईँहरूलाई पनि हल्का फुल्का म एकचोटि सर र 360 डिग्री देखाइदिन्छु है त। रुख चाहिँ नि झ्याम्म छ हेर्नुहोस् है, तर तल फेरि यस्तो के खुल्ला टाइपको, यो हेर्नुहोस् गाडी पनि हिँड्न मिल्ने टाइपको के, यति मजाको हेर्नु त। आहा क्या बबाल छ हेर्नु त। रानीवन ट्याक्क फेवाताल पारीको त्यहाँबाट, तर हामी चाहिँ तल यता ड्याम साइडबाट हामी उकालो चढेको हो। ल यस्तो राम्रो ठाउँ छ, यति मजाको छ। ल मजाले सरसफाइ राम्रो मेन्टेन गरेको छ ठाउँ ठाउँ मिल्दा त यति मजाले युज मी भनेको छ है, फोहोर मैला राख्नको लागि सबै यसरी राखिदिएको छ।
एकदम निट एन्ड क्लिन है। यहाँ मान्छेहरू यसो पिकनिक खानको लागि पनि आउँछ। आउनु त अब दाउरा साउरा सबै यहीँ छ, भुइँभरि छ दाउराहरू पनि। हल्का फुल्का यसो पिकनिकहरू खायो, ड्राई पिकनिक खाने, बस्ने, फर्किने, यति राम्रो ठाउँ छ। जस हाम्रो घरबाट यो डिस्टेन्स भनेको अब हिँडेर तलबाट यहाँ लगभग हामी 15 मिनट जति भयो हिँडेको ड्याम साइडबाट, 15 मिनटको डिस्टेन्समा यति राम्रो ठाउँ छ। ल हेर्नुहोस् त, यात्रा गऱ्यौँ सोल्टी। ल यसो हेर्नुहोस् त, तपाईँको स्मार्टफोनमा बेला बेलामा अलर्ट आइराखेको थियो होइन?
हो, मैले त्यो नै गरेर सेट गर्दैछु।
त्यो सेट गर्नुभएको थियो, कति हिँड्यो भनेर देखाउनु त ल। हाम्रो
लगभग 2-3 किलोमिटर 2 पोइन्ट।
ए यति हिँडिएछ हाम्रो। अनि क्यालोरी चाहिँ 135 क्यालोरी बर्न भएछ होइन।
अच्छा,
स्टेप लगभग 4000 स्टेप हामी हिँडिएछ।
आधी बाटो यो
आधी बाटो आइयो, 26 मिनट लागेछ है हामीलाई यहाँ आइपुग्नको लागि।
1 घन्टा भयो।
ल हजुर, यति राम्रो चाहिँ नि यहाँ बस्ने ठाउँ पनि व्यवस्था गरेको छ है यहाँ। अब यो साइड भनेको लेक साइडतिर पर्यो होइन सोल्टी? यो लेक साइड पऱ्यौँ हामीहरू। यो बाटो यसरी आएको। यहाँ पानी सानी खानाको लागि यहाँ पोखरीको पनि व्यवस्था गरेको रहेछ यहाँको। यो विशेष गरेर यहाँको वन जङ्गलको चाहिँ नि वनजन्तुहरूले, वन्यजन्तु, सरी, यहाँ वन्यजन्तुहरूले पानी खानको लागि कस्तो शब्द ट्याक्क नआएको। ए हजुर हजुर, वन्यजन्तुहरूलाई चाहिँ नि पानी खानको लागि यहाँ पोखरीको चाहिँ नि निर्माण पनि गरेको रहेछ। ल है, बडो सुन्दर दामी ठाउँ रहेछ है, आनन्द लाग्यो जे होस्। यहाँ कस्तो भन्दाखेरि हावा चाहिँ नि एकदम सफा के सोल्टी है, फ्रेस हावा। बाहिर यस्तो घाम लागिरहेछ है उता, तर यो भित्र चाहिँ नि यस्तो मजाको छेल। हो त नि, चस्मा त लगायो भने त नदेखिँदो रहेछ, बाटै नदेखिने त, किन भन्दा यो हो नहुँदो रहेछ नि, छायामा भनौँ न मजाले ढाकिँदो रहेछ।
घाम थाहा हुने, यहाँ पानी पऱ्यो भने थाहा हुने कि।
ल हेर्नुहोस्, यस्तो बबाल ठाउँ रहेछ यार।
यो विश्राम ठाउँ हो यो।
हेर्नुहोस् ल, यो बाटो हिँडेर जङ्गलबाट निस्क्यौँ। अब हामीहरू कुसुम रेस्टुरेन्टतिर निस्क्यौँ। स्तूप त्यही माथिको हो। यहाँबाट चाहिँ नि बबाल भ्यू देखिन्छ है पोखराको। ल सोल्टी, बडो मजा आयो है आजको यात्रा चाहिँ नि। All the credit goes to one and only हाम्रो मङ्गल सोल्टीलाई, उहाँको कारणले गर्दा आज यहाँ आइयो।
Thank you, thank you, मेरो यत्रो प्रशंसा गरिदिएको धन्यवाद।
हजुर, आउनु त यो बाटो पहिला हिँडेकै हो, आएको ठाउँ हो, तर आज अलिकति फरक किसिमको अनुभव भयो। हामीहरू चाहिँ नि वनको बाटो आयौँ, वनको बाटो आयौँ। अब हामी जाने उति स्तूप हो त्यो माथि। ल हेर्नुहोस् त, बबाल भ्यू छ। आइसक्यो लगभग है खालि। अब कति जति होला, 300 मिटर जति होला कि अलिक धेरै छ होला है? अलिक धेरै छ, अब 500 मिटर जति होला है नि त। ठिक छ, मौसम पनि राम्रो छ। तलतिर पनि बाटोहरू छ है सानोलाई है। आउने बाटो जे होस् यहाँ एकदम टप सेन्टर ठाउँ हो के अरे, आउने बाटो धेरै छ। ल अलिअलि पसिना पनि आयो, आनन्द भयो, जे होस् रमाइलो भयो। हाम्रो सोल्टीलाई चाहिँ नि हिँडिराखेको भएर चाहिँ त्यति गाह्रो भएन यो बाटो चाहिँ नि।
धेरै गाह्रो भयो
तर हामी चाहिँ नि यस अलिअलि हिँडे जस्तो फिल भयो खुट्टालाई, मान्छेलाई भन्दा पनि।
के नै।
यो छोडेपाटन, यो फुर्से खोला, फुर्से खोलाबाट त्यसपछि माथि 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 यो रामदीको एक हातेको बाटो हुँदै यो हाम्रो मटिखान जाने बाटो हो। यो हाम्रो मटिखान, यो कालिका कोट, यो कालिका कोट भयो। अनि यहाँनिर मटिखान गाउँ। हामी कुन ठाउँमा आइयो रे यो?
यो हामी स्तूपा भर्खर तल
स्तूपभन्दा ट्याक्क तल है। ल अहिले यहाँ आएर हामी चट्ट लेमन टी खाएर चाहिँ नि इन्जोय गर्दैछौँ।
चेस
ल चेस, जय होस्।
घाम पनि ठ्याक्क लाग्यो, कति राम्रो। म त बिहान अँध्यारो होस् फेरि पानी पर्छ कि भन्ने भयो कि सोच्दै हामी पुरा।
फेवातालको भ्यू।
Annapurna cable car.
हिँड्दै सरङकोट।
हाम्रो यात्रा जारी छ। हामी उकालो हिँड्दैछौँ बिस्तारै बिस्तारै, भ्यूको मजा लिँदै अनि बिस्तारै उकालो चढ्दैछौँ हामीहरू।
के गरेको?
ल बबाल भ्यू देखेछ है सोल्टी।
एकदम बाबा
आमामा, पोखरा पनि ठुलो छ नि बजार त है।
ठुलो छ नि।
ल यहाँभित्र चाहिँ नि स्तूप पस्ने, विश्व शान्ति स्तूप पस्ने बाटो यो। नो भिडियो नो टिकटक भन्छ। अब यो पिसफुल ठाउँ हो, अब गर्ने कुरा त भएन, रुल्स ब्रेक गर्ने कुरा त भएन के अरे, त्यो भएर मैले राखेँ। ल हामी लगभग स्तूपको नजिकै आइपुग्यौँ। यहाँ भिडियोग्राफी एलाउड छैन भन्ने कुरो भएको छ, किन भन्दा धेरै मान्छेहरू टिकटक बनाउने, गीत गाउने, कराउने, डान्स गर्ने, डिस्टर्बेन्स हुन्छ भनेर यो पिसफुल ठाउँमा, त्यस कारणले गर्दाखेरि चाहिँ नि त्यो एलाउड छैन। त्यही भएर म क्वाइटली भिडियो अलिअलि क्याप्चर गर्दैछु। ल हेर्नुहोस्, यो शान्ति स्तूपमा आउँदाखेरि सबैभन्दा मेन चाहिँ नि हामीले भुल्नै नहुने नाम भनेको मिस्टर मिनबहादुर गुरुङ, पहिलाको पूर्व रक्षा मन्त्री पनि हुनुहुन्थ्यो उहाँको पहलमा बनेको हो यो। हजुर ल हेर्नुहोस् त, पोखरा यताको भाग चाहिँ नि लेक साइड पऱ्यो यो सबै, माथि चाहिँ नि सब पोखरा बजार। हेर्नुहोस् कति बबाल देखिएछ यार।
यता सरङकोट, यता सरङकोट, यता सरङ।
हजुर यो माथिको सरङकोट भयो होइन सोल्टी। यो पोखरा लेक साइड हेर्नुहोस्। प्लिज बी क्वाइट, कृपया शान्त रहनु होला रे। होइन, हामी तिनजना सोझो गुरुङहरू ल हेर्नुहोस् जाँदैछौँ। हजुर ल शान्ति स्तूप तपाईँको उहाँ तपाईँहरू लुम्बिनीको शान्ति स्तूप जानुभयो?
गइहाल्यो।
जानुभएको छैन है? कालिम्पोङ गएको छ लुम्बिनीको शान्ति स्तूप? हँ बवाल छ है, योभन्दा ठुलो छ सोल्टी, यस्तो दामी छ। अस्ति हामी त्यहाँ पनि मजाले मन प्रसन्न भएर आनन्द भएर बिचमा भिडियो पनि खिचिएन, मजाले चाहिँ रेस्ट गरेर पिसफुल भएर फर्किँदैछौँ अहिले हामीहरू। ल घडीले जम्मा 5:45 भयो, तर अँधेरो अँधेरो भयो त यार। यो वनको एकदम बिचमा भएर होला, ठुल्ठुलो रुख छ। ल हेर्नु, ठुल्ठुलो रुखको बिचमा हामी हिँडिरहेछौँ, तर क्यामेरामा त घाम लागेको जस्तो देखिरहेछ बाहिर त, तर बाहिर जस उज्यालो उज्यालै छ, यो भित्र चाहिँ नि अँधेरो अँधेरो देखेछ।
हाम्रो यो जङ्गलको यात्रा अझै
कायम जारी छ।
जारी छ भाइ।
अनि हामी बाटोमा त्यसले भन्दैन नि त्यस्तो।
ल के पानी रे सोल्टी हो?
यो तिते पानी
तिते पानीको यो छङ पानी परिरहेछ। ए धारा छ है त्यहाँ माथि, म चाहिँ त्यो माथिबाट पनि जान्छु होला। ल हामी लगभग 6 बजिसक्यो, हामीहरू बल्ल फर्किने क्रममा छौँ। तिते पानीको धारा, फेमस धारा। ल हेर्नुहोस्, सब पानी भर्न आउनुहुन्छ यहाँनिर।
पानी
ल हेर्नुहोस्, ए के बन्द भन्नाले सोल्टी?
अहिले छैन, बन्द भयो। अहिले मान्छे छैन कि स्कुल बिदा छ सबै।
ए अँ हो।
बन्द भएर यहाँ
होइन, अहिले कस्तो भने स्कुल बिदा छ, मान्छे भइरहेको छ।
ल ल अब हामी आइपुग्यो, आनन्द भयो, जे अलिअलि पसिना आयो होइन त, रमाइलो भयो।
त्यो पनि बेलुका बस्छ, बन्द गर्छ। ल ल।